यस्तै हेरेर हेरेर गर न।
ठुलो भयो ल मेरो छोरी ज्ञानी हुनु।
आमामा, ऊ ठुलो भएर मात्रै कहाँ गर्छ। अब यो खाने कि त्यो खाने? यो खाऊ फर्स्ट लु।
हो, फर्स्ट खाऊ। दिदीहरूले पनि त्यस्तै गरेको राखिदिरहेको छु म टुल मम्मीले।
औ मामा, लास्टको गोलभेडा अरे यो।
साँचो माथि छ भने पनि बिर्सेछु है।
गोलभेडा त धेरै छैन, केराउ पनि तपाईँको ऊ भइसक्यो के। केराउ पनि अस्ति हामीले दुई बोरा बेचिसक्यो लास्टकै। अब छैन, कुडो त दिइसक्नु भएछ भयो। यसो कुडो खाएको बेला पनि खिच्दिउँ भनेको त। हेलो नमस्ते सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र सदा चाहिँ आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु साथीहरू। अनि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ जोडिँदै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनु होला भन्दै साथीहरू, आज चाहिँ धेरै दिनपछि भन्दा पनि 2-3 दिनको ग्यापमा चाहिँ फेरि अर्को भिडियो लिएर हजुरहरूसामु उपस्थित भइ नै सकेको छु साथीहरू। अनि आज चाहिँ अब खेतमा अब त्यस्तो धेरै काम पनि छैन है। अब मम्मीहरूको लागि चाहिँ काम छ, हाम्रो लागि चाहिँ काम छैन। किन भन्दाखेरि हामीले केही जानेकै छैन, अनि कसरी काम गर्ने त। अनि यसो घरमा बसिराख्यो भने पनि केही कामै हुन्न भनेर अनि आज चाहिँ यसो थोरै घाँस पनि काटौँ अनि यसो खेतबारी घुमौँ भनेर चाहिँ जाँदैछु साथीहरू। अनि मेरो अब खेतमा त्यस्तो कामहरूको लागि खोइ हामीले गर्ने काम त अब त्यही हामीले काम गर्ने काम मैले सधैँ भनिरहेको हुन्छु। अनि यस्तै मलहरू पत्करहरू सोर्ने भए मात्रै हामीलाई आउँछ, नत्र भए अब त्यो रोपराप गर्ने के के गर्नेहरू चाहिँ हामीलाई आउँदैन। अनि मम्मीहरूसँगै भएर चाहिँ यसो यसो गर भन्नुभयो भने चाहिँ आउँछ साथीहरू। अनि हामीहरू चाहिँ प्रायः खेत गएको हुँदैनौँ। अनि आज पनि हाम्रो यहाँनिर जुठो परेको भएर 3 दिनको बादमा चाहिँ हामीहरू खेतमा अब काम गर्नु नमिल्ने भएर खन्न गोड्न यस्तो टाइपको कामहरू नमिल्ने भएर चाहिँ अनि हिजोसम्म हामी खेत गएनौँ। अनि आज चाहिँ हामी खेत जानेवालामा छौँ। अनि दिदी र म जान लागेको साथीहरू। अनि बच्चालाई अहिले चाहिँ खाजाहरू पुऱ्याएर अनि 12 बजिसक्यो, खाजा पुऱ्याएर आएको साथीहरू। अनि अब खेत गएर अनि हजुरहरूलाई पनि देखाउने छु खेतमा के के गर्ने गर्छु भनेर। अनि साथीहरू अर्को कुरो चाहिँ अब घरमा बसिराख्दा नि बोरिङ हुने क्या साथीहरू। अब बसेँ नि म 2-3 दिन बसेँ घरमा, बोरिङ, के गरौँ के गरौँ छटपटी। अनि अर्को कुरो चाहिँ अब खोइ भिडियो पनि आएको, अनि म खेत गएर यसो काम पनि हुने, मेरो कन्टेन्ट पनि हुने भनेर चाहिँ म साथीहरू खेत जान लाग्दैछु। हजुरहरूले मेरो भिडियो फुल हेरिदिनु होला र इन्जोय त के भनौँ, अब जे होस् साथ सपोर्ट गरिदिनु होला है। मेरो भिडियो हेरेर आफै त्यही ठाउँमा रहेको आभास गर्नु होला। किन भन्दाखेरि अब भिडियोमा अब कतिजना मान्छेहरूले भन्नुभएको छ तिम्रो ठाउँहरू त गाउँ रहेछ टाइपको, अनि गाउँ भए पनि साथीहरू तर एकदम रमाइलो छ भन्ने कुराहरू गर्नुहुन्छ होइन मलाई फोनमा। अनि हो साथीहरू, मलाई पनि एकदम मनपर्छ। अब गाउँ त गाउँ गाउँ नै हो र कामहरू पनि ए टु जेड गाउँकै चलिरहेको हुन्छ। अनि तपाईँको अब हाम्रो त मेन तरकारी टनेल खेतीले गर्दा पनि होइन हाम्रो चाहिँ अब दैनिकी नै काम हुन्छ। अब यस्तै यस्तै परी आयो भने अब गर्नु नमिल्ने दिनहरूमा चाहिँ हामी जाँदैनौँ। अनि अब अरू बेला त हाम्रो दैनिकी नै हाम्रो खेतमै हुन्छ काम होइन। अनि पहिला मैले भनिरहेको छु, पहिला चाहिँ मैले अफलाइन गरेको हो, अफलाइन क्यामेरामा होइन। अहिले चाहिँ क्यामेरा अनमा गरिसकेपछि चाहिँ हजुरहरूले ए यो यस्तो यो त्यस्तो यहाँ गर्ने त्यहाँ त्यस्तो टाइपको देख्नुहुन्छ, बुझ्नुहुन्छ नि त। अनि दुःख पाएको धेरै काम गर्ने टाइपकोहरू कुरा नलिदिनु होला है, म बार बार भनिरहेको छु। किन भन्दाखेरि चाहिँ नि हाम्रो गरेर खाने ठाउँ जागिर अफिस नै त्यही रहेपछि होइन साथीहरू गर्नुपर्ने हुन्छ। अनि हामीहरूले फेरि धेरै पनि खोइ 2-3 घन्टा दिनभरि लाएर काम गर्न पनि पाउँदैनौँ नानीहरूले गरेर जम्मा 2 घन्टा है। 2 घन्टा चाहिँ यसो उता गयो यता गयो यसो गऱ्यो उसो गऱ्यो भिडियो बनाइ गर्दा पनि सकिन्छ। अनि के गर्नु त साथीहरू, यस्तै छ। अब टाइम मिलाएर कुनै बेला चाहिँ अब दिनभरिको काममा चाहिँ धान रोप्ने अनि गहुँ काट्ने यस्तै यस्तै कुराहरू चाहिँ हामी दिन मिलाएरै गर्छौँ दिनभरि नै होइन। अनि अहिले चाहिँ अब 1-2 घन्टा नानी स्कुल गएको बेला मात्रै गरेको साथीहरू। अब हजुरहरूलाई म खेत गएर पनि देखाउने छु। अनि अर्को कुरो साथीहरू, मेरो पार्टी किन क्यान्सल हुन्छ जहिले पनि, मलाई यो कुरा अलिकति कस्तो नमजा लाग्छ क्या साथीहरू। अब कुनै दिन अब हाम्रोमा नि त यहाँनिर इन्भिटेसन हुन्छ नि त पार्टीहरूतिर, अब यहीँ गाउँको छिमेकीहरूको पार्टीहरू, अनि अब त्यहाँ जाउँ है, नानीले मिल्दैन, नानीहरू लिनु जानुपर्ने हुन्छ, बच्चालाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ, क्यान्सल। अब आफ्नै रिलेटिभवालाको हुन्छ पार्टीहरू, अब पास्नीहरू यस्तै बिहे होइन, टाढा भयो, अब जान्छु भनेर रेडी भएको, बिहानै 6 बजी गाडी चढेर जानुपर्ने अरे, 6 बजी रेडी भएर होइन।
अनि अब छोरी सुतिरहेको हुन्छ, त्यहाँ पनि क्यान्सल। अब यसपालि पिकनिक जाउँ ल, पिकनिक छोडेर पूर्व जान्छु बिहेमा भनेर रेडी भएको थिएँ साथीहरू। आज चाहिँ बिहानै हिँड्नुपर्ने हुन्थ्यो, त्यहाँ पनि यहाँ मान्छे हाम्रो जुठो लागेर क्यान्सल। ए बाबा, मेरो भाग्यमा किन पार्टी भन्ने कुरा चाहिँ cancel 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 cancel. किन भन्दा जुन कुरा मलाई मनपर्छ नि, जुन कुरा चाहिँ म धेरै चाहन्छु नि, त्यही कुरा चाहिँ हुन्न क्या मेरो जीवनमा, के भइरहेछ। त्यही भएर अब कुनै पनि कुराहरूको इच्छा चाहना नगर्नु पऱ्यो क्या। एक वर्ष जतिसुकै होस् न, यो कन्टिन्यू म खेतलाई नै काम गर्नु पऱ्यो क्या, खेतमा नै। अब खेतलाई गर्दिनँ भन्यो भने, अब अरू अरू गर्छु भन्यो भने मेरो चाहनै पुरा हुँदैन भनेपछि म खेतलाई नै कन्टिन्यू दिनुपर्ने हुन्छ साथीहरू। ल त मेरो कुरा पनि थोरै राखिदिएको। ल हजुरहरूलाई म खेतमै घुमाउने छु है, म सँगै सँगै भिडियो सँगै सँगै हजुर पनि घुम्नु होला। ल साथीहरू, हामी चाहिँ खेत आइपुग्यौँ। अनि यहाँ चाहिँ हाम्रो मल बोकेको ठाउँमा चाहिँ हाम्रो गाईलाई रोपेको छौँ। यहाँनिर एउटा गाईको मृत्यु भइसक्यो क्या आज। एउटा गाई यहाँनिर हामीले बिहानै यो ठाउँमा चाहिँ गाई पुर्याएछौँ। के गर्नु साथीहरू, जति गाईले पनि एउटा चाहिँ माइनस भइहाल्छ। आज चाहिँ गर्मी भएर यहाँ राखेको छैनौँ गाईलाई। गाईहरू चाहिँ भित्र छ, गाईहरू चाहिँ भित्र छ, हाम्रो गाईहरू भित्र छ। यस्तो हाम्रो राम्री माया। अनि अँध्यारोमा चाहिँ एउटा चाहिँ यहाँनिरको एउटा छैन। बेबी चाहिँ कता गयो बेबी चाहिँ? ल यहाँ रहेछ हाम्रो बेबी चाहिँ। साथीहरू, अब के गर्नु त, खेतमा पनि काम छैन भन्दा छ, तर हामीले जान्ने काम छैन, सबै मम्मीहरूले जान्ने काम छ। अनि हामीले जान्ने भनेको यही हँसिया बोक्ने, हँसिया बोक्ने, एक निम्टो घाँस काट्ने, आउने। अब हँसिया पनि कुन पो हो लाग्ने र नलाग्ने। कति छ बोट? ए निकालेर कहाँ लानुभएछ हौ? यहाँ चाहिँ हाम्रो काँक्राको बिउ उम्रेको छ गाई छ। ल देख्न सक्नुहुन्छ हाम्रो गोलभेडाको बारी हौ, गोलभेडा। म त मटर लिनु गइहाल्छु नि फेरि। आइया यहाँ छिप्पेकै मटर कता कति छोटे छोटेवाला हौ यो चाहिँ।
अँ, त्यो यसो टिप्साउनु भयो नि त।
होइन, यहाँको त छोटे नै हो। लु म धेरै टिपिनँ है। अनि यहाँ चाहिँ हाम्रो गोलभेडाको दल बिउ सरिसकेको छ, हरियो न हरियो भएर आएछ, हरियो न हरियो, हरियो न हरियो भएर।
छिटो भइरहेको छ है।
योपालि धेरै उयो गर्नु परेन नि त, पानी टोक्रीले लाउनु परेन नि त, त्यही भएर सर
पर्दैन, यसरी लाग्यो होला नि त। मेसिन ल्याएको पनि यसरी नै लाग्यो
सर मोटरले लगाएको भएर चाहिँ दुःख भएन धेरै। कता यता बाटोबाट जाने? अनि साथीहरू, हामी चाहिँ अब काम नभए पनि खेत आएको छौँ, एक एक निम्ठो घाँस काटेर आउँछौँ। मेरो ल साथीहरू, हामी चाहिँ अर्कै बाटोबाट आज घाँस काट्नु जाँदैछौँ है।
हो भने यसो छ।
कस्तो ल को पो हुनुहुन्छ हौ तल फेरि। सर र हाम्रो गाडी हिँड्ने बाटो यतातिर कस्तो जङ्गल थियो, अहिले यस्तो भएको छ। यो के भएको, यो के बनाउनु लागेको हो थाहा छैन हामीलाई। यहाँ उतिसको बिरुवा रहेछ सानो सानो, यहाँ ऐसेलुको बोट, यहाँ चाहिँ हामीहरू, यहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ, मार्नुलाई फेरि बुवा। ल साथीहरू, यो पनि हाम्रै गाउँ, यो पनि हाम्रै गाउँ। यो आलुबारी चाहिँ होइन हाम्रो। अब अस्ति नै गाउँबारीको चौर काट्न गएको थियौँ हामी दुबो, त्यही घाँस काट्न जाँदैछौँ अहिले पनि। यो चाहिँ हाम्रो बाटो हो, तर यहाँ बाँसको टुप्पी राखेर के गर्नुभएको यो?
बाटो बन्द गर्नुभएको होला।
अनि साथीहरू, तराईतिर पहाडतिर चाहिँ एकदम आलु खनेर एकदम अहिले देखिरहेको छौँ। यहाँ चाहिँ भर्खर आलु यस्तो हुँदैछ, आलुको बोट चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर हाइट तपाईँ झर्ने हो, यहाँ हाइट कत्रो अग्लो हाइट हो, यत्रो अग्लो हाइट त आउँदैन त हौ कतै पनि। यति यत्रो यत्रो हुन्छ हौ, भयो भने यत्रो यत्रो हुन्छ हौ। यो त के साह्रो, यो त तिर्बलै हुन्छ जस्तो छ। यत्रो हाइट आलुको एक बोटमा एक पाथी फल्छ जस्तो छ। ड्याङलाई अनुसार सोध्दै हुनुहुन्थ्यो फुपूले, अनि त्यस्तो दुःख गरेर रोपेर धेरै फल्छ हो अरे। अनि मलाई त थाहा छैन। ओइ गाउँ पनि लामो लामो भएछ, कसरी काट्नु यहाँ त? अस्ति त छोटो छोटो थियो, सजिलै थियो। अनि
मैले हिजो अनि त्यसो उ गरेर काटेको, म अलिक
ल साथीहरू, हामी चाहिँ यहीँ घाँस काट्छौँ है। अब के के छान्नुपर्ने हो यो? यहाँ त काटिसकेको रहेछ यतातिर।
उयो त।
कता बाँकी? यता बाँकी।
उयो त्यहाँ उयो त्यति काटेको छ त अस्ति।
ल साथीहरू, हामी चाहिँ घाँस काट्न थाल्यौँ। अब यत्रो लामो लामो घाँस छ धेरै, एक एक भारी काट भनेको भए त दिनभरि लाएर भए पनि काट्नुहुन्थ्यो। जम्मा निम्ठो घाँस, निम्ठो घाँसको लागि एकैछिनको लागि के आउनु खेत भनेर आइँदैन, काम पनि छैन खेतमा। अब हामीले जानेको काम छैन, मम्मीहरूले जानेको काम मात्रै। अब मम्मीहरू बेलुका र बिहान, हामीहरू बेलुका र बिहान नानी लिनु जानुपर्छ नि। यहाँ मिल्यो त कहाँ कुरा, कुरै मिल्दैन। मेरो स्वर पनि सानो आउने होला, माइक किन्नै पर्ने भयो। अब लगानी जुन कुरामा पनि अब भिडियो बनाउन त के लगानी चाहिन्छ र भनिन्छ नि, तर होइन रहेछ, भिडियो बनाउन पनि लगानी चाहिन्छ। स्ट्यान्ड चाहियो, माइक चाहियो, होइन,
खानेकुरा चाहियो,
खानेकुरा चाहियो, मुखबाङ गर्नलाई खानेकुरा चाहियो, पैसा चाहियो। अब घुम्न जाउँ भने पैसै चाहियो। अनि अब यसरी खेतमा के अरे सधैँभरि खेतको काम पनि हामीहरूले गर्नु जान्ने छैन, कहिलेकाहीँ काम भएको बेला आइन्छ। अब घुम्न गयो भने पनि पैसै चाहियो। अब त्यही हो। अनि यो चाहिँ मेरो कन्टेन्ट जस्तै भइरहेछ, कन्टेन्ट खेतबारी आउनुको रहस्य चाहिँ कन्टेन्ट भइरहेछ साथीहरू, कन्टेन्ट। अब किन भन्दाखेरि अनि साँच्चै लामो भएर अप्ठ्यारो भएछ हौ। अब घरमा बसौँ भिडियो बन्दैन, खेतमा
खेतमा एकै थरी के देखाइरहनु,
एकै थरी के देखाइराखौँ त्यो। अब काँक्राको बिउहरू रोप्ने छ, खोइ के के गर्नेहरू हामीलाई आउँदैन फेरि।
हामी आउँदाखेरि सकिसक्छ।
मम्मी हामीले उठेर पो काट्नु पऱ्यो हौ।
कस्तो अप्ठ्यारो घाँस नि।
अँ रहेछ क्या, लामो भएर अप्ठ्यारो हुँदो रहेछ।
मैले त्यो त अस्ति बल्ल बल्ल गरेर काटेको, अनि कसरी काटेको हौ।
ल साथीहरू, छिनो मार्नुहुन्छ अब मलाई। फुल खिल्दै रहेछ। अब छिनो त अब मैले काटेर होइन, हल्लिएरै भयो यो त। कुरो चाहिँ यस्तो छ, अब कति काम गर्छ हौ यो केटी त, कति काम गर्छ भन्नुहुन्छ। काम देख्दा चाहिँ त्यस्तो छ, तर खोइ घरमा 5 दिन बसेँ, न मेरो भिडियो आयो, न मेरो के आयो, न टिकटक आयो। अब खेतमा आएर एकछिन काम गरेर भिडियो बनायो, ओहो केटी त कति धेरै काम गर्छ, काठमाडौँमा घर भन्छ।
भ्याउँदो रहेछ टिकटकमा, भ्याउँदो रहेछ।
हजुर अँ भ्याउँदो रहेछ भन्नु होला फेरि, काठमाडौँमा घर बनाइछ, काम गराइछ। यो त मेरो कन्टेन्ट नै कन्टेन्ट हो भनौँ न, कन्टेन्ट। अब खेत आउने मेरो के अरे बाना, भिडियो होइन, खेत आउने मेरो बाना, भिडियो बनाउने मेरो चाहना भन्यो भने मार्नु होला ठुला मान्छेले फेरि, यो त भिडियो बनाउनु मात्रै आउँछ भनेर। सबै हो, सबै सबै हो गाइस, सबै। ओहो तान्छ त हौ, कति लामो भएछ, मभन्दा लामो लामो भएछ नि, अस्तिभन्दा बढी छ है।
त्यो अप्ठ्यारो छ कि अस्ति
सानो हँसिया हुनुपर्दो रहेछ क्या यसको लागि चाहिँ, सुरुक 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 दिनलाई।
अब ठुलो मुखारी अप्ठ्यारो।
अनि साथीहरू म पिँगडामा परेको छु, के गर्नु। भोलि चाहिँ पुरा पूर्व जम्मै बिहेमा भनेर तम्सिएर बसेको थिएँ, लास्टमा जानु मिलेन गाइस। मेरो चाहिँ जिन्दगीमा अधुरै रहने भयो पार्टी भन्ने कुरा चाहिँ। सबै साथीभाइहरू पार्टी हिँडेर फोटो राख्छन्, ए आफू त यहाँ जाउँ भन्यो के मिल्दैन, कहाँ जाउँ भन्यो नानी छ भन्यो, टाइम मिल्दैन। अब मिलाएको बल्ल बल्ल टाइम, जानै पाएन बाबा, जानै पाएन। नत्र भए आज मम्मी जानु भइसक्यो, आज जानु पाउँथेँ नि म। ओहो पूर्व घुमेर आउँथेँ, बिहे खाएर आउँथेँ, कत्रो प्लान गरेको थिएँ। चकनाचुर भयो, चकनाचुर भयो।
अब चैतमा जाने होइन, चैतमा
हजुर चैतमा जान्छु म। अब त्यसै खोज्नुपर्छ, फेरि ऋण खोज्नुपर्छ गाइस। पूर्व जानालाई कसले दिला मलाई ऋण? ऋण खोज्नुपर्छ है 50,000 जति, अनि मात्रै म पुगेर आउँछु। जाउँ तपाईँ पनि,
गर्ने महिनामा
तपाईँ गयो भने कहाँ जानु? तपाईँ गयो। साथी भयो, हामीले चाहिँ घाँसको भारी लाउन सुरु गऱ्यौँ। अब खाँदैन रे, गाई छ एउटा, अर्को गाईलाई भुस्सा खान्छन् रे, भुस्सा खाएपछि हामीलाई घाँस धेर भयो। अब यति घाँसै छपछप हाल्ने, लान जाने। यो जीवनभरि कस्तो पूर्वको याद आउँछ हौ मलाई यो गीतहरू बजायो भने चाहिँ। पछि अरे कता कता अड्क्यो। लगाइदिएँ मैले तपाईँको पनि भारी बोतल भयो पो पानी खानु, अब रुममाथि गएर खानु पर्ला।
आज त मैले गाइसको झोला पनि ठुलो लिएर आएको छु, भेटिनँ उसको झोलाहरू। गाइसको झोला र रुमाल चाहिँ
जति झोला भयो नि कहाँ नपुग्ने हुने। कति खोइ म नि कता हो, मैले
कताबाट बोक्ने हो मेरो पनि, जता पायो त्यता लगाइदिएँ क्या मैले। ए यता रहेछ।
पिठो त चिने भन्नुहुन्छ मम्मीले नि।
अस्ति त अलिक ऊ नै थियो, यो त लगाइदिनु, यो बोकाइदिनु त, अनि म तपाईँको बोकाउँछु।
अप्ठ्यारो हुँदो रहेछ पिठोमा चाहिँ।
अस्ति त थोरै भएर अलिक उठा
म त आफै उठाएर बोकेको थिएँ भनेर आजको त छ अलिक।
छ गरौँ छ।
हिजो त्यस्तै अझ योभन्दा अझ धेरै जस्तो रहेछ है। अप्ठ्यारो भएर घाँस अब बोकाइदिने मान्छे थिएन नि त। अनि उतानिर पुगेपछि त अलिकति पोखेको
यो अनि
पोखेको थियो अलिकति, अनि ल होस् न भनेर धेरै घाँसहरू बोक्नु नसकेको अवस्था। अलिकति उठाएको थियो।
यतैबाट जाउँ है। साथीहरू हामीले चाहिँ बाँस घाँसको भारी बोकेर गयौँ है। कत्रो धेरै भारी छ है हाम्रो भारी देखेर फेरि ढल्नु होला। हाम्रो मन्डोको भारी चाहिँ यत्रै रहेछ। गाउँमा चाहिँ होस् कि नहोस् बिहान र बेलुका त घाँस भेला गर्नु पर्यो पर्यो छाँट कसेर।
अहिले त के अरे भात खाएर अचार खाएको जस्तो
तिमीहरू धान कति रोप्छौ भन्दै थियो कसले हो मलाई, टन्नै रोप्छौ भन्थ्यो, टन्नै नै हुने। यहाँदेखि रोपेको, यहाँदेखि रोपेको, त्यहाँ माथिको गरा टन्नै हो नि धान रोपाइ त। अब धान रोप्दा नि गाइसहरूलाई देखाउनु पर्ने हुन्छ कहाँ कहाँ धान रोप्छौँ भनेर। यही जग्गाहरूमा हामीले धान रोप्छौँ। तिम्बुको बोट पनि हरियो भएछ। कहाँ हो बाटो त यस्तो सिधा हुनुपर्ने, यहाँ त बाटो त उता पो पुगेछ। यहीँबाट हिँड्दै म
बिचमा छरे गरेर भएर
बिचमा गाउँ छरेको भएर अरे। आया कस्तो भोक लागेको त, खालि भोक लाग्छ मलाई चाहिँ। ड्याडीले घाँस काट्नु भएको। अब यहाँबाट हामी मटरको साग खाँदै। खै
आज नै
आलु त गह गह तह तह।
हेर्दा हेर हेर्दा हेर कस्तो कस्तो रहेछ आलु।
ल साथीहरू हाम्रो पनि आलुको बोट हेर्न देख्न सक्नुहुन्छ, सेतो सेतो फुल फुलेको। ओहो कति लामो। ओइ के को बोट? फर्सी?
त्यो फर्सी कि लौका?
आमा फर्सी होला कि लौका?
फर्सीको हो कि?
लुडे लुडे कि के छ? घाँस पनि एउटा एउटा हुँदो रहेछ, बेथु रहेछ। कस्तो दामी हो। ओहो
यहाँ त केही थिएन अस्तिसम्म, आलु त कस्तो हेर्नु यहाँ लसुन अहिले देखेर आइजाउ, लसुन त हरियो देखेर आयो।
हो। ल आलु हाम्रो पनि लामो लामो भएछ, तर यो आलु हाम्रो रातो रातो कलरको छ त बोट।
आलु फरक फल्छ नि त, डल्लो खालको छ क्या, रातो डल्लो खालको।
धनातन भो हनाहन भो। आलुबारीमा बसेर पनि फोटो खिच्ने हो कि? सेल्फी हानौला। लु लसुन ठुल्ठुलै भएछ यो।
अस्ति त अलिक दार्जिलिङ मोटो मोटो देखेँ, धनियाँ कस्तो राम्रो देखिरहेको छ।
धनियाँ पनि कत्रो लामो लामो। अलि ठुलै भएछ।
यस्तो हो कि जस्तो कोही चाहिँ राम्रै छ, ठिकै छ होइन, कोही चाहिँ अहिले उनी हो गीता आन्टीको छुट्टै छ।
प्याज फेरि यस्तो यो गीता आन्टीको होइन, यो उस्तै छ हौ। कहिले काँक्रा हुन्छ हौ? काँक्रा भयो भने चाहिँ भरिभर। ओहो कति राम्रो देखेको नि, पुरै नगर्नु न गाइसहरू, कसलाई के थाहा यस्तो कुराहरू। यहाँ हामी यहाँ राखेर हिँड्नु पऱ्यो होइन, टाढा देख्दैन यसो त। कति राम्रो देखेको। आमामामै यो कुरा कसैलाई थाहा छैन, हामीलाई मात्रै थाहा छ, यहाँ आउने मान्छेलाई मात्रै थाहा छ गाइस।
टल्ली हुन्छ नि
के भयो?
त्यहाँबाट आलु कस्तो भइसक्छ।
माटो पसेछ मेरो स्ट्यान्डमा, छिर्दै छिर्दैन।
के देख्नु झोला जस्तो भएछ भन्यो, कस्तो भएछ भन्यो है।
यस्तो लु यहाँनिर समातेर आउनु तपाईँ, अब म हिँड्छु अरे क्या। ठाडो पारेर खिच्नु न, ठाडो पारेर मलाई पुड्के ननिकाल्नु। त साथीहरू हाम्रो आलुको बारी हेर्न देख्न सक्नुहुन्छ गाइस। यहाँनिर काउली फ्लावर रहेछ, यहाँ आउनु तपाईँ पनि आउनु यता यता। आज चाहिँ हाम्रो आलुबारी भिजिट गरौँ है त। आमा कस्तो दामी लाग्यो क्या दिदी यो, के घाँस कसले देख्यो? आमा खुट्टामा ओइ काँडा कसरी पस्यो, मजाको उयो भित्रबाटै पस्यो बाहिरबाटै। ल यतातिर देखाइदिउँ त हाम्रो आलुबारी। ओहो हो हो हो, मलाई त लास्टै मन पऱ्यो। अब गर्न अहिले हट्टु भइरहन्छ यहाँ। लु आलुबारी हाम्रो कति धेरै छ आलु। ल गाइस देख्न सक्नुहुन्छ हाम्रो आलुबारी। उ त्यो चाहिँ पछाडि रोपेको के भएछ, सानो सानो छ त।
कहीँ कहीँ चाहिँ त उम्रिएको छैन भने कि यस्तो भयो घरको त्यो चाउरी परे आलु ल्याएर रोपेको थियो नि।
ल ल चौरी परेको भरिलो तरुने तन्देरी सबै आलु रोपेको छौँ गाइस। अब भोलि चाहिँ खन्दा हजुरहरूलाई फेरि देखाउने छु। कहिले खन्छ? वैशाखमा नि। ल वैशाखमा हाम्रो आलु खनाइ हुन्छ, त्यसपछि आलु तराई आलु खाऊ, कति खान्छौ खाऊ। अहिले पूर्वतिर चाहिँ सबैजनाले आलुको बोट काटेर खनिरहेको भिडियोहरू देखाइरहेको देखेको थिएँ। हाम्रो पनि पाला आउँछ गाइस त्यसरी देखाउने। ल यहाँबाट हेर्नु फेरि यतापट्टि अझ रियलमा भन्दा भिडियोमा थोरै देखिन्छ क्या, यो कुरा चाहिँ मलाई अचम्म लाग्छ कि रियलमा। ओहो आँखा अगाडि हरियाली झमझम परेको कति रमाइलो देखाएको छ। ल जाउँ अब।
मर ऊ त्यो राम्रो रहेछ यो दुइटा है।
यो त यसमा अलिकति पातलो मात्रै भएको।
यो दुइटा त्यो
साथीहरू मैले यो जग्गा खनेको पनि भिडियो बनाएको थिएँ, लास्टमा मेरो मोबाइल रिसेट भएर छैन, भिडियो पोस्ट गर्न पाइनँ। यहाँनिर हामीले फुल रोपेको थियौँ, त्यही भएर हामीले यो एक गरा मैले खने, तल्लो गरा ड्याडीले खन्नु भएको थियो। बङबङ डल्लो मात्रै फुटाएको, ट्र्याक्टरको लागि लेभल मात्रै मिलाएको। अनि देख्नुभयो होला साथीहरू, घर बसेको भए मेरो यो भिडियो आउँथेन, त्यही भएर आज चाहिँ एउटा थोरै घाँस काट्ने बहानाले चाहिँ भिडियो खिच्ने चाहनाले आइयो खेत पनि। लु लानु लानु, आफ्नो त घरैमा झ्यामझ्याम त खाँदा हुन्छ त घरको पनि।
हुन्छ हुन्छ हुन त यहाँको बेसर बेला भएको छ क्या।
बेस गरी बेला भएछ यो।
कस्तो एउटा फेरि यो कुनै मिल्छ है त।
अँ लामो लामो राम्रो राम्रो धनियाँ आएछ नि, लाँदिनै कति खानु हो।
धनियाँको तरकारी,
धनियाँ हुँदा नि धेरै भयो, नहुँदा पनि।
धनियाँकै तरकारी खायो नि।
अब चाहिँ चिकनको थोरै लिने होइन किमा, अनि धनियाँ सन्ना प्याज मिसाएर चाहिँ अनि राम्रो घरमै थोरै त्यो यसो 5-10 प्लेट हुने खालको बनाउनुपर्छ क्या त।
भएपछि त्यत्रो भाँडा पनि ठिकै छ आफ्नो घरको मान्छे
अँ त्यही भएर त्यत्रो त्यत्रै भाँडाको एक्सचेन्ज खेल्ने हो हामीहरू साथीहरू भोलिपर्सि। Exchange colour exchange colour gift exchange colour exchange gift.
त्यत्रो त्यत्रो भाँडा भयो भने तिनजनालाई 3 प्लेट पाक्छ होइन।
अँ उल्टो सुल्टो भयो क्या।
दुईचोटिमा जे होस् 1 किलो जति भयो भने हाम्रो घरको फ्यामिलीलाई,
अँ मिलाएर लगायो भने 15वटा अट्ने रहेछ क्या, 15 दुनी दुइटामा त 30वटा पाक्छ क्या।
अनि जे होस् हाम्रो घरको फ्यामिलीलाई एकचोटि पकाउँदाखेरि उस्तो भयो भने पुग्न खोज्ने जान्छ कि।
त्यही भएर हामीहरू सानो भाँडा किन्छौँ अनि थोरै चिकनको मोमो बनाउँछौँ गाइस, भोलि पर्सि देख्न सक्नुहुन्छ नि। अब हिजो अस्तिको जस्तो हामी धेरै लामो ताती लाएर धेरै बेर लाएर दिनभरि लाएर चाहिँ नपकाउने।
आफ्नो घरमा जानु
ओ अलि रमाइलो त रमाइलो भयो, मिठो पनि भयो, तर टाइम लाग्यो क्या दिनभरि। अनि बुढाहरूले चाहिँ नखाइदिनु भएपछि चाहिँ मजा लागेन क्या, हामीहरूले त खायौँ मिठो भयो। अनि अब सबैजनाले खाइदिनु भएको भए पो।
बुढाहरू भन्नु
पोइ बुढाहरूले खाइदिनु भएन गाइस। पोइ बुढाहरूले को को कसले हेर्नुहुन्छ के अरे पोइ बुढा भन्ने सिरियल भुन्टी कसले हेर्नुहुन्छ, म चाहिँ हेर्दिनँ गाइस।
खुन्ती
पहिला आशा खड्काले भनेको पोइ बुढो, पोइ बुढाले हाम्रो पोइ बुढाले खानु भएन भेज मोमो भएर, त्यही भएर चाहिँ अनि हामीहरू चिकनको मोमो बनाउँछौँ।
आशा खड्का
अब चाहिँ अहिले त हाम्रो जुठो परेको छ गाइस, त्यही भएर खान मिल्दैन। यो कुरा पनि गर्न मिल्ने थिएन, त्यही पनि यसो कुरामा कुरा भिडियोमा गरिदिएको नि मैले। यहाँ चाहिँ गाईको के हो यो गौत कि के अरे मुत हौ, गाईको मुत, आइया गाईको मुत। अब यतातिर अघि घुमिहाल्यो। अब हामीहरू गोलभेडा अहिले खान हुँदैन, अब हामी घर जान्छौँ। खोइ का उयो चाहिँ खाऊँ न मटर कोसा, हिँड्नु बाटोमा टिप्दै टिप्दै खाँदै जाउँ। गाइसको झोला त अब यसो बोक्नु पऱ्यो नि, यत्रो ठुलो कहाँ यो नबोकी त अनि झोलामा बस्नु पऱ्यो। ल यो हाम्रो गाई रोपेको छौँ।
मम्मी भर्खर झर्नु भयो त, मम्मी झर्नु भयो, ड्याडी जानुभयो।
ला आउनु भएन कोही पनि, त्यसो भए अब के गर्ने त।
के कति बज्यो?
हाम्रो मम्मी आउँदै हुनुहुन्छ गाइस, ऊ पर ओह्रालोमा देखिँदै।
ड्याडी माथितिर मम्मी तलतिर, ड्याडी उति माथि पुग्नुभयो।
ड्याडी कहाँनिर पुग्नुभयो यहाँ? ए अँ, ड्याडी त्यहाँ जाँदै हुनुहुन्छ, मम्मी तल झरिसक्नुभयो। अब के गर्नु जाने हामी?
जाने हो हामी किन भन्नु त,
मम्मी एन्जल बस्ने हो कि यहीँ?
एकछिन बस्नु त। कति बज्यो? कोही आउनु भयो
ल हौ साथीहरू, कहाँ मटर कोसाको बोट त सबै उखालेर घाँस दिनुभयो कि के हो? छैन त अस्ति त मैले
अनि अस्ति टिपेर लैजानु भयो नि त, पठाउनु नि भयो।
मोमो खाने दिन त अनि टन्नै थियो त। यसको तरकारी खानु हुँदैन बेलुका?
खोइ थाहा छैन मलाई त।
एक गेडा अन्त काटेर लैजाउँ न अलिकति एक मुठी
हुन्छ होला नि, काँचो चाहिँ खानुहुन्छ, काँचो चाहिँ खानुहुन्छ अनि तरकारी चाहिँ खानुहुन्छ हुन्छ होला।
लैजाउँ। त्यो रातो झोलामा मलाई पनि दिनु त, रातो झोला।
यही पनि झोला, गाईको झोला पनि च्यातिसकेको छ।
सबै च्यातेको झोला छ। सामान बोकेर पठाउमा हालेर हिँडेको घर र पारेर पठाउने त।
केही जतो हुँदैन फेरि।
यसो तरकारी खानलाई
गोलबाट हाल्नु हुँदैन भने त गोलमा हाल्नु पाए पो मिठो हुन्छ।
है फेरि माडा कमिलो हाल्दैन।
लप्सी खाँदैन नि।
हो,
लप्सी
केही कुरा बुझ्दिनँ म चाहिँ। अब को कसले हुन्छ भन्ने कुरा हुन्छ, हुँदैन भन्ने कुरा हुँदैन है। मलाई चाहिँ केही पनि थाहा छैन। अब हुँदैन भनेर नि केही थाहा छैन मलाई चाहिँ। कति हो छोटै छोटै भएछ हौ, अस्ति एक लटमा उडाइदिनु भएछ कि क्या हो।
अब कोही एकचोटि पठायो भने त सठै सकिन्छ।
पोहोर जस्तो चाहिँ धेरै फलेन हौ। मम्मी आइपुग्नुहुन्छ फेरि यहाँनिर। टमाटर भयो।
कस्तो सानो सानो है यो त, कस्तो सानो सानो है कोही पर्ने।
हजुर पुड्के। अँ हो, त्यही भन्दैछु त, छोटेवाला रहेछ भनेर। यहाँ पोहोर त बडे बडे मान बडे वान थियो त हौ, योपालि चाहिँ साह्रै गेडै ननिस्किने खालको छ र, सबै निखारिएछ।
सुकेर पनि अलि राखेको छु, अहिले हुँदैन, सुकाएको पनि राखेको छु त।
भिडियो पनि निकालिदिन्छु ल मम्मी।
भाँडो ल्याउनु,
लु म नि गर्छु।
पानी हालेर लानु पर्यो अनि फट्ट झार्नुपर्छ कि।
यहाँ चाहिँ यसरी पानी हालेर यो सजिलो निस्किन्छ अरे गाइसहरू। यसरी लगाएपछि चाहिँ फुत्त यसरी निकाल्ने रहेछ। अनि हिजो चाहिँ कहाँ रोप्नु भयो? यो पनि रोप्ने, यस्तो पनि हराइगएको छ त। दुईवटा दुईवटा रहेछ यहाँ।
एउटा भएको नि
भयो यति?
होइन, दुइटा दुइटा लैजाने कि।
ए दुईवटा भएको चाहिँ नरोप्ने?
एउटा भएको अहिले दुइटा मिलाएर रोप्नुपर्छ कि।
ए अहिले दुइटा दुइटा रोप्ने हो? हामीलाई केही आउँदैन साथीहरू। अनि हामी खेताएर के काम त, एउटा घाँस काट्नु निम्ठो भन्दा त्योभन्दा छैन काम हाम्रो। आउँछ होला यो दुईवटा।
तिनवटा।
हामी यतैबाट हजुर
टिप्देऊ भने
टिप्देऊ भने आरती नै हुनुहुन्छ अरे, आरतीले बेर हुन्छ अरे।
टिप्छौ
बेर त नआउने।
ल।
आउनुहुन्छ ती बसिरहनु भएछ, आउने बेला भएन भन्नुहुन्छ यसो।
नजानेपछि त सिक्दा पनि अप्ठ्यारो पो छ त हौ यहाँ त।
पानी हाल्यो।
यसो गर्दा हुँदैन?
ल यसरी रोप्ने हो ल।
के भन्नुहुन्छ हौ? दिदीले पनि केराउ टिपेर त कहिले पुऱ्याउनु?
अनि खाजा खाएर जानु पर्ला। के भने के भने?
दिदी अहिले गइहाल्ने होइन अरे, आरती चाहिँ फुच्चे रोइसक्यो होला भनेर जाने रे, अनि आरतीलाई पनि अलिकति ल्याइदेऊ न त भन्नु रहेछ।
अँ
फेरि छिप्पेको छैन, टिप्नु पऱ्यो दुईजनाले होइन?
नानीहरू टिप्नुपर्छ।
ल यहाँनिर आउनु त, म यहाँ रोपेर म जान्छु, म पनि टिप्छु, पुग्दैन फेरि केराउ। मम्मी मैले गोलबेडाको छेउमा पुऱ्याएँ क्या हो? यहाँ अलि माथि हो।
के भन्छ म पनि चाहन्छु।
यो पनि सालको धान म चाहिँ यो सार्दै छट्टे नजर यहाँबाट लगाउनु पऱ्यो। यहाँबाट साथीहरू काँक्राको बिउ, काँक्राको बोट, काँक्राको बिरुवा, बोट होइन काँक्राको बिरुवा चाहिँ म अब यहाँबाट रोप्न सुरु गर्छु। ल साथीहरू यसपालि चाहिँ काँक्रा कस्तो फल्छ है, बोट आउँछ कि आउँदैन, दुई दुईवटै रोप्ने रहेछ नि त। अब यस्तो छ साथीहरू, मम्मीहरू नआए चाहिँ हामीलाई केही आउँदैन है। अनि त्यही भएर मम्मीहरूले हामीलाई यस्तो कामहरू सट्टै चाहिँ अडाइहाल्नु हुँदैन के। त्यही हामीले घाँस काट्ने, पत्कर सोर्ने, मल बोक्ने मात्र हो। अब यो पनि बा भोलि भएन भन्नुहुन्छ कि थाहा छैन को हो।
जीवन भन्ने थाहा छ, तिमी आयो जिन्दगीमा त्यसै आहा छ भने जस्तै। साथीहरू यो दुईटा बोट रहेको छ। अब यो दुईटा बोट चाहिँ म यतापट्टि रोपिदिन्छु। यहाँ रोप्ने हो कि होइन छेउमा, मलाई त नदेख्ने पो रहेछ। ल साथीहरू, यो चाहिँ मैले रिटर्न गरेँ। अब यसमा फेरि पनि रोप्नु, फेरि पनि अर्को बिउ उमार्न मिल्ने होला सायद। मेरो स्ट्यान्डभरि माटो पस्यो। यता यता प्लास्टिक रहेछ, सबै भेला गर्नु पर्यो। यसरी माटो बसेर बिग्रिने भयो। यहाँ भयो, यसरी भेला गरेर लगेर राख्नुपर्ने होला। थाहा छैन यता कता पनि थियो त। यहाँ खै यतातिर रोप्नु भयो भन्नु हुँदैछ, देख्दिनँ त म त। भित्ता भित्तामा रोप्नु भयो जस्तो छ। यो चाहिँ उब्रेर, यो बिउ चाहिँ उब्रेर राख्नु भएको यहाँ पछि मरेको ठाउँमा सार्नलाई। दिदी आउनुभयो दिदी? ल अब यहाँ दुन्नु पर्यो। त्यति नै कति भइसक्यो, नानी लिन जाने बेला भइसक्यो कि? लास्ट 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 लास्टको गोलभेडा यस्तै हुन्छ नि अफ सिजन। अहिले कहाँ
म त अरूभन्दा नि बिचरा बाहिरै बस्यो होला भन्ने पिर लाग्यो क्या।
को दिदीहरू?
दिदीहरू पाल्छ मारे ढोका।
अँ अँ
अब त्यहाँ ठुली आमाहरू पुरा
साथीहरू यो हाम्रो टनेल हेर्न आमाम कस्तो दामी देखेको हाम्रो टनेल हो गाइस, कति राम्रो देखिन्छ यहाँबाट हेर्दा चाहिँ। अझ क्यामेरामा चाहिँ म साह्रै मन नपरेको कुरा, क्यामेरामा अलिक राम्रो देखिँदैन। माथिबाट अघि ड्याडी र मम्मी झर्दै गर्नुभएको के अरे उकालो, अनि हामी घाँस काट्नु गएको ऊ तल कस्तो ब्लर देख्यो, त्यहीँबाट देखिँदैछ ब्लर हे रुखले सबै।
उकालो आइदिनु छेक्यो।
ल हामी अघि घाँस काट्नु गएको चाहिँ यहाँ तल रुखै रुखले छेकेको छ। टनेलै राम्रो देख्छु क्या, हेर्नु न लु। ल हेर्नु होला गाइस टनेल